काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह र सुदन गुरुङ विरुद्ध देशैभरि जाहेरी दिने एमाले निकट विद्यार्थी संगठन अखिलको निर्णय। आजैदेखि जिल्ला जिल्लामा जाहेरी दिइँदै। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीलाई पक्राउ गरेर देखाउन वर्तमान सरकारलाई महेश बस्नेतको चुनौती। दलका नेताहरूमाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धानको विषयमा पनि बस्नेतको आक्रोश। प्रधानमन्त्री सुशीला कार्कीको 44 देशका राजदूतहरूसँग भर्चुअल छलफल हुँदै देशको पछिल्लो अवस्था, अन्तर्राष्ट्रिय सम्बन्ध र लगानीबारे छलफल हुने। वर्तमान सरकारको मुख्य कार्यभार निर्वाचन गराउनु रहेको सञ्चार मन्त्री जगदीश खरेलको भनाई। सुशासन कायम, भ्रष्टाचार अन्त्य र प्राकृतिक विपदपछिको राहतमा काम गर्ने प्रतिबद्धता। साइबर ब्युरोमा महेश बस्नेतसँग सोधपुछ, साइबर अपराधको कसुरमा 1.5 घण्टासम्म लिखित बयान। जनताले साथ दिए परम्परागत राजा ल्याउन सकिने नेकपा मालेका महासचिव सीपी मैनालीको भनाई। राज संस्था र प्रजातान्त्रिक शक्ति मिले देश बस्ने जिकिर। व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन भएन भन्ने भाष्य कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सुरु गरेको महेश बस्नेतको आरोप, त्यसमा प्रचण्डले घिउ थपेको जिकिर। शान्ति, सुरक्षा र सामाजिक सद्भाव कायम राख्न राष्ट्रिय मानव अधिकार आयोगको आग्रह, सुरक्षा निकायको मनोबल उच्च राख्नुपर्ने जिकिर। दल र आन्दोलनकारीलाई विश्वासमा लिएर चुनावको वातावरण बनाउन सरकारलाई नागरिक अगुवाको अपिल, राजनीतिक दलहरूलाई पनि चुनावमा सहभागी हुन नागरिक अगुवाको आग्रह। लन्डन काठमाडौँ सिधा हवाई उडानका लागि ब्रिटिस सांसदको हस्ताक्षर अभियान, सिधा हवाई उडान गर्नुपर्ने सत्तारूढ लेबर पार्टीका सांसद ग्यारथ थोमसको माग। तोकिएको समयमै निर्वाचन गर्न सरकारसँग एकनाथ ढकालको माग, निर्वाचनमा सबै दलको उत्साहजनक सहभागिता सुनिश्चित गर्नुपर्ने जिकिर। 2 महिनादेखि अनुपस्थित सशस्त्रकी इन्सपेक्टर डाक्टर महिमा सिटौलालाई सेवाबाट हटाइँदै प्रहरीका 18 जनालाई 7 दिनभित्र उपस्थित हुन निर्देशन। जेनजी हुँ भन्दै ड्युटीमा खटिएका प्रहरीलाई धम्क्याउने युवा पक्राउ। पक्राउ पर्नेमा जाजरकोटको जुनी चाँदे गाउँपालिका 3 का 24 वर्षीय लोकेन्द्रनाथ योगी। कोशी प्रदेश सरकारले सुरु गर्यो बाढी पहिरोका प्रभावित परिवारलाई राहत सामग्री पठाउन। आज पनि 3 ट्रक भन्दा बढी सामग्री पठाइएको जानकारी। जेनजी आन्दोलन अघिकै अवस्थामा फर्किन खोज्दै बागमती सरकार। आगजनी र तोडफोडबाट क्षति पुगेका मन्त्रालयहरू खाली रहेका सरकारी भवनमा सारियो। सुनको भाउ आज प्रति तोला 2,38,000 रुपैयाँमा कारोबार हुँदै चाँदी 2955 रुपैयाँ कायम। बाढी पहिरोका कारण क्षति पुगेका सडकको संरचना पुनर्निर्माणका लागि झण्डै 12 अर्ब 38 करोड रुपैयाँ लाग्ने अनुमान। मनसुनजन्य विपदबाट सबैभन्दा धेरै क्षति मेची राजमार्गमा। काठमाडौँको टेकु दोभानमा एक युवतीको शव फेला। काभ्रे घर भई काठमाडौँ महानगरपालिका 16 मेपी बस्ने 22 वर्षीय ऋतु मगरको शव रहेको प्रहरीको भनाई। आजदेखि T20 विश्वकप छनौट सुरु हुँदै आफ्नो पहिलो खेलमा नेपाललाई कुवेतको चुनौती। तेस्रो पटक विश्वकप खेल्ने नेपालको लक्ष्य। मलेसिया विरुद्ध महिला T20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालको जित। निर्णायक खेलमा 5 विकेटले पराजित गर्दै नेपालले सिरिज 3-2 आफ्नो पक्षमा पार्यो। मध्य म्यानमारमा धार्मिक उत्सवका क्रममा प्याराग्लाइडबाट बम खसाल्दा कम्तीमा 24 जनाको मृत्यु, 47 जना घाइते। इक्वेडरका राष्ट्रपति ड्यानियल नोबोआलाई लक्षित ढुङ्गामुढा। नोबोआ सवार गाडीलाई झण्डै 500 जनाको समूहले ढुङ्गामुढा। डिजेल अनुदान हटाएपछि तनाव। बङ्गलादेशले चीनबाट 20वटा J-10CE लडाकु जेट किन्दै 2 अर्ब अमेरिकी डलरमा 20वटा J-10CE लडाकु जेट किन्ने सम्झौता। र जर्मनीको हर्देकेकी नवनिर्वाचित मेयर आइरिस स्ट्याट्जरमाथि घर बाहिर छुरा प्रहार, प्रारम्भिक अनुसन्धान हुँदै।